हेलो एभ्रिवान, के छ हाल खबर? Welcome to Sajan Vlog channel. अनि आज चाहिँ मैले यहाँ तपाईँलाई फर्स्ट बिगिनरहरूको लागि चाहिँ कसरी कसरी चलाउने भनेर मैले फेरि आज नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। आशा छ तपाईँलाई मन पर्नेछ। And thank you so much, तपाईँले मेरो फर्मर भिडियो होइन, बाइक ट्रायल कसरी पास गर्ने भनेर त्यो भिडियो मन पराइदिनु भएको छ सबैले। And thank you so much. And आज चाहिँ मैले भिडियो बनाएको छु होइन, उकालोमा ओह्रालोमा र सही तरिकाले कसरी लाने फर्स्ट स्टार्टिङ होइन, जस्तो हामीले ट्रायल पास गरिसकेपछि हामीले कसरी सही तरिकाले हामीले चलाउने फर्स्ट बिगिनिङ होइन, हामी रोडमा चलाउनु त पर्छ, ट्रायल पास गरिसकेपछि सही ढङ्गमा कसरी हामीले गर्ने भनेर मैले यो भिडियो मार्फत तपाईँहरूलाई मैले राम्रोसँग जानकारी दिन गइरहेको छु। सो आशा छ तपाईँहरूलाई मनपर्ने छ भनेर। And please don't forget to like, share and subscribe है गाइस। ल अरूलाई पनि सेयर गरिदिनुहोस् ताकि एउटा सानो तपाईँको एउटा सहयोगले अरूले पनि एउटा राम्रो जानकारी पाउन सक्छ यो भिडियो मार्फत। एन्ड तपाईँहरूलाई म विस्तृत जानकारी बताउँदै जानेछु। मैले अघि पनि भनिसकेको छु, उकालो ओह्रालो र तपाईँको रोडमा चलाउँदाखेरि कसरी सही ढङ्गमा हामीले चलाउने भनेर हामीले त्यो कुराहरू मैले तपाईँलाई जानकारी दिन गइरहेको छु। एन्ड त्यसको बावजुदमा पनि हामीले चलाउँदाखेरि जहिले पनि हामीले वान गियर कि टु गियरमा चलाउनु पर्छ। स्टार्टिङमा त फर्स्टमा त डरै लाग्छ होला होइन, नआत्तिने एकदम सरल तरिकाले। फर्स्टमा चलाउँदाखेरि चाहिँ गाइस कस्तो के गर्नुपर्छ भने फर्स्टमा चाहिँ हामीले चाबी हाल्नु पर्यो। यो बाइकको चाबी चाहिँ तपाईँको कतिको प्रायः चाहिँ यहाँ हुन्छ, मेरो चाहिँ यहाँ चाहिँ यो एभेन्चर भएको कारणले गर्दाखेरि होला। अन गरेँ मैले, अन गरेँ। अन गरिसकेपछि गाइस स्विच अन गर्ने, यो रेड, हाम्रो रेड कलरको बटन छ। अब हरेक बाइकमा बाइक अनुसारको फरक फरक हुन्छ होइन, यहाँ देखाइदिनु त, न्युट्रलमा छ यो है, यो न्युट्रलमा छ। अनि हामीले फर्स्ट अनि त्यसपछि हामीले अन गरिसक्यौँ, न्युट्रलमा आएको छ, मैले राखेको छु। हामीले यो क्लचलाई समाउने एन्ड then क्लचलाई समाइसकेपछि यो हामीले यो बटन सेल्फ स्टार्ट बटन छ, कतिपय ठाउँमा चाहिँ किक पनि हुन्छ होइन, सेल्फ स्टार्ट बटन मजाले दबाउने एन्ड तपाईँको स्टार्ट हुन्छ है त। तपाईँहरूलाई म गरेर देखाउँछु। स्टार्ट भयो, ओके। एन्ड then अब हामी यो न्युट्रलमा छ है गाइस, न्युट्रलमा भएपछि हामी गुड्दैन बाइक, मैले पहिला पनि भनेको थिएँ। अनि तपाईँले यो गियरमा वान गियर चाहिँ अगाडि हुन्छ हाम्रो। अनि तपाईँको एउटा जानकारीको लागि हरेक बाइकमा आफआफ्नो एउटा तपाईँको फरक फरक हुन्छ गियर, आफआफ्नो हरेक बाइकमा अनुसार फरक पर्छ। यसमा चाहिँ अगाडिको वान गियरमा लगाउँछु म। ओके, अब रेडी टु गो है। अब हामीले चाहिँ बिस्तारै यो एक्सिलेटर दबाउने, राइट ह्यान्डको एक्सिलेटर दबाएर क्लचलाई बिस्तारै छोड्दै जाने। तपाईँहरूलाई म गरेर हामीले चाहिँ यो फिता पनि बाँध्नुपर्छ है गाइस, फिता पनि बाँध्ने, बिस्तारै एक्सिलेटर छोड्दै जाने।
ल है त गाइस, यो उकालोमा कसरी चलाउने भनेर म तपाईँलाई म आफैले चलाएर देखाउने छु। यो जुन आइरहेको सेतो गाडी छ नि, हो त्यहाँ यो एकदम उकालो छ, हेर्दाखेरि चाहिँ अलिकति केही जस्तो लाग्दैन, तर एकदम उकालो छ है। ल हेर्नुहोस् है त, बिस्तारै लाने यसरी बाइक वान गियरमा लगेको है गाइस। यो मैले चाहिँ नआत्तिकन लाने मजाले, त्यसरी नै अनि आउँदाखेरि पनि बिस्तारै आउने, क्लच लिँदै बिस्तारै क्लच लिँदै अनि ब्रेक पनि लिँदै आउने बिस्तारै यसरी। अनि दायाँ बायाँ आफूलाई कता लानु मन छ मजाले लाने। हेर्न सक्नुहुन्छ तपाईँले, बिस्तारै आएको छु। यसरी नै तपाईँहरू आफ्नो खुला ठाउँहरूमा तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब चाहिँ म यो खुला रोडमा, सानोतिनो रोडमा लगेर देखाउँछु है त। हेर्नुहोस् है त, जाँदाखेरि चाहिँ यसरी बिस्तारै जाने, साइड साइड च्यापेर आफ्नो साइड च्यापेर जानुपर्छ गाइस। ल है त गाइस, यो चाहिँ आएको भिडियो है, अघि गएको भिडियो, अघि अहिले चाहिँ आएको भिडियो यो। यसरी ल्याउने बिस्तारै आफ्नो साइड चाहिँ च्याप्नु पऱ्यो है गाइस। आउने टु वे भयो भने एउटा जाने हुन्छ, एउटा आउने हुन्छ। अनि कुन ठाउँबाट आफू हिँडेको छ त्यो आफ्नो साइड च्यापेर चाहिँ मजाले जानु पर्यो। अनि यसरी चौबाटो आयो भने चाहिँ दायाँ बायाँ हेर्नु पऱ्यो है गाइस। ल दायाँ बायाँ हेरेर अनि मात्रै बाटो काट्ने। अनि यो तपाईँले आइराख्नु भएको यो गाडी देख्नुभएको छ, यो गाडीको कारणले गर्दाखेरि मैले उतै पारी नै रोकिरहेको थिएँ। अब यो जब राम्रोसँग आफ्नो जान्छ तब मात्र म बाटो वरिपरि फेरि हेरेर अनि बाटो क्रस गर्छु। हेर्नुहोस् है त। ल अब चाहिँ म आउनलाई रेडी भएको थिएँ, हेर्नु है त।
हरू यस्तो जामहरू परेको बेलामा चाहिँ हामीलाई चाहिँ हेल्प हुन्छ है।
यो सिक्नु चाहिँ एकदम जरुरी छ गाइस, फर्स्ट बिगिनरहरूको लागि चाहिँ। फेरि हेर्नुहोस् है त, फेरि मैले एक्सिलेटर लिएँ, क्लच बिस्तारै छोड्ने, भत्तै नछोड्ने, फेरि अफ हुनसक्छ। हो, यसरी नै सिकिन्छ है गाइस, यसरी नै सिकिन्छ। अघि स्लिप खायो त्यो बालुवाको भएको कारणले गर्दाखेरि। तपाईँहरूलाई म फेरि देखाउँछु है त। फेरि एक्सिलेटर लिने, दायाँ बायाँ हेर्ने, बिस्तारै यसरी चलाउने। यो चाहिँ अलिकति ओह्रालो जस्तो छ, बिस्तारै, अनि फेरि क्लच थिचेर यो ब्रेक थिचिहाल्ने, अनि फेरि अगाडि लाने, दायाँ बायाँ हेर्ने, बिस्तारै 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 यसरी लाने, फेरि रोक्ने, क्लच थिचेर ब्रेक थिचिहाल्ने है त।
यसरी नै आफ्नो वरिपरिको ठाउँहरूमा तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। तपाईँहरूले पनि यसरी नआत्तिकन बिस्तारै सिक्दै जानुहोस् है त। आफ्नो वरिपरिको ठाउँहरूमा मजाले प्र्याक्टिस गर्दै जानुहोस् ल। जसरी मैले पनि प्र्याक्टिस गरिरहेको छु, किनभने एकदम महत्त्वपूर्ण छ। अनि बिस्तारै एक्सिलेटर लिने अगाडि बढ्नको लागि चाहिँ, अनि क्लच पनि ब्रेक हान्दाखेरि जहिले पनि क्लच पनि हामीले सँगै लिनुपर्छ है त, बिर्सिनु भएन यो कुरा चाहिँ। अनि मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गरेको है गाइस ल। हजुरलाई आफूले मैले जानेको कुराहरू केही एउटा सानो हेल्प हुन्छ भनेर सहयोग मात्रै गरेको हजुरको लागि।
अनि क्लच छोड्दै जाने, यसरी बिस्तारै छोड्दै जाने, यसो छोड्दै जाने, अनि फेरि रोक्ने होइन, यो पछाडिको ब्रेक यसरी हानिहाल्नुपर्छ है। अनि फेरि मजाले एक्सिलेटर अलिकति दिने, अनि क्लच छोड्दै जाने, यसरी बिस्तारै छोड्दै जाने, यसो छोड्दै जाने, अनि फेरि रोक्ने। ल गाइस, तपाईँ बाइकलाई उकालोमा कसरी लाने, ओह्रालोमा कसरी लाने भनेर मैले देखाइसकेँ। I hope तपाईँलाई यो भिडियोले काम गर्यो होला। हामीले प्र्याक्टिस गर्दै जानुपर्छ गाइस, अनि नडराइकन नआत्तिकन एकैचोटि हामीले रोडमा छ भनेर हामीले चाहिँ हचुवाको भरमा जस्तो पायो त्यसो चलाएर हुँदैन, एकदम स्लोली चलाउने, वान गियर अथवा टु गियरमा चलाउने। फर्स्ट फर्स्टमा त वान गियरमै सिक्दाखेरि ठिक हुन्छ। वरिपरि आफ्नो घर आँगनमा अथवा होइन चोकहरू छ भने तपाईँले त्यहाँ पनि सिक्न सक्नुहुन्छ। र बिस्तारै बिस्तारै हामीले गियर बढाउँदै हामीले लाने, अनिखेरि उकालो ओह्रालो, सानोतिनो उकालो ओह्रालो बम्पिङहरूमा होइन, तलमाथिमा एन्ड दायाँ बायाँ राख्ने यो कुराहरूमा हामीले एकदम ख्याल गर्दै गयौँ भने हामीले बिस्तारै बिस्तारै हाम्रो कन्फिडेन्ट लेभल चाहिँ हामी बढ्दै जान्छ। सो गाइस, म त्यो के भन्नु तपाईँलाई म हौसला दिन चाहन्छु। एन्ड स्टार्टिङमा जहिले पनि हामीले चाहिँ नआत्तिकन नघबराइकन हामीले चाहिँ यो बाइकलाई अथवा स्कुटरलाई पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि बाइक तपाईँको रोडमा निक्लिँदाखेरि चाहिँ रोडमा चाहिँ बिस्तारै बिस्तारै निक्लिने, सानोतिनो रोडहरूमा होइन, घर छेउको रोडहरू हुन्छ नि, सिम्पल बिस्तारै बिस्तारै स्टार्टिङमा निक्लिँदै जाने। एन्ड तपाईँको अलिकति कन्फिडेन्ट लेभल बढेपछि अलिकति बिस्तारै बिस्तारै लेभल बढाउँदै जाने क्या। रोडमा पनि ठुलो ठुलो रोडमा चाहिँ एकैचोटि नजाने, बिस्तारै बढाउँदै बढाउँदै जाने, त्यही भन्न चाहन्छु। अनि हामीले चलाउँदाखेरि चाहिँ दायाँ बायाँ हेरेर होइन, अब साइड इन्डिकेटर पनि बाल्ने है गाइस। साइड इन्डिकेटर नबालेको कारणले गर्दाखेरि कति कुराहरूमा भनौँ एक्सिडेन्ट हुनसक्छ है। त्यही भएर वान अर टू गियरमा गर्ने फर्स्ट बिगिनरहरूलाई, एन्ड बिस्तारै दायाँ बायाँ जान्छ, साइड इन्डिकेटर पनि हामीले बालेर जाने। त्यो बाल्दाखेरि हामीलाई चाहिँ के हुन्छ भने एउटा कन्फिडेन्ट लेभल अझै बढ्न सक्छ है। म त्यो भन्न चाहन्छु। हामीले अब किन बाल्नु पऱ्यो र यताउति भन्ने त्यो नसोच्ने है। हामीले रुल्स एन्ड रेगुलेसन फलो गऱ्यो भने हाम्रै लागि हो फाइदा। सो गाइस, I hope तपाईँहरूलाई मन पऱ्यो होला भनेर। And please don't forget to like, share and subscribe my YouTube channel guys. अरूलाई पनि सेयर गरिदिनुहोस् and see you on next video है त गाइस। ल,